सबै तत्तर तत्तर गऱ्यो भने त छिटो हुने।
अहिले यो चाहियो भने
पुग्छ सबैलाई फुपू।
ओरेगनमा राँगा ढलियो है साथीहरू। यो चाहिँ ओरेगन सिटीमा हो। साथीहरू अगाडि आएर यसरी ढालिसकेछ। यहाँ छाला काट्ने काम हुँदैछ।
हात चाहिँ एकदम चोकामै हात चाहिँ
अनि आजको हाम्रो ग्रुपहरू यता यहाँ चाहिँ यसो आगो बाल्ने कुरो छ। यसो के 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 बनाएर अहिले भरे खाने हो।
कोइला चाहिँ अलिक सानै बनाएर गर्नुपर्छ, किनभने त्यसले ठुलो हुन्छ।
यहाँ चाहिँ ठुलो फार्म रहेछ, राँगाहरू, राँगा फार्महरू हो, यहाँ देख्न सक्नुहुन्छ।
दाजु ब्लड हेरेन हावा। अब यो चेप्ने पनि भएन नि, केले चेप्नु गर्नुपर्छ अहिले हात खोल्दा, किनभने उसको चाहिँ नि मासु लड्छ नि त भित्र।
यहाँ चाहिँ खुर बन्दैछ राँगाको।
गट निकालेपछि त सकिगयो नि त।
राँगा
तपाईँको के अरे वास्तवमा के भने
हाम्रो टोलीहरू यता छ। यो चाहिँ जम्मा 17 घरले $2200-2300को राँगा हो। यो तरिकाले बन्दैछ है साथीहरू। मासु
त्यत्रो भुँडी छ, त्यत्रो बेलासम्म मासु त
यता बन्दैछ स्टाइलले। यो भेजारीहरू चाहिँ यो स्टाइलमा देख्न सक्नुहुन्छ। अझै आउने क्रम जारी छ। यसरी धमाधम हुँदैछ। यो चाहिँ विकेन्ड लामो परेछ।
नयाँ ड्राइभर हालेर आयो भएर नि सिकाउनु पऱ्यो नि।
चारवटा हुन्छ त अन्त।
अनि दुईवटा अघि अन्त ऊ के अरे फुपालाई दिएछ। राजदाजुकोमा पर ठुलो बनाइदियो, अर्को सानो नेक्स्ट टाइम।
विचार गर्ने
होइन है, ल भाइ, वही बाबु त्यहाँबाट हानेर जान्छ होला भाइ, बिस्तारै गरेर।
उनीहरूको काम पो त हौ, मासु पर्खिन्छ कि क्या हो कि होइन?
अहिले चाहिँ घाम देखा पर्यो, ठिकै छ।
ल राँगाको मासु अब भागेमा लाउनु बाँकी छ।
खाएर त्यहाँदेखि लाग्ने हो।
त्यही हो।
त्यो पनि भएकै हो यो। खोइ त तपाईँले कता कता हालिहाल्यो अन्त।
अब त्यो लाइनमा
यहाँ खोइ, यहाँ एउटा हालेको छैन यी। ए हालेछ हालेछ।
अहिले म यो एउटा
अँ हालेको ऊ त्यो ऊ भाइ दादालाई दिनु नि तपाईँले। सबै तत्तर तत्तर गऱ्यो भने त छिटो हुने।
एक क्वार्टरले मिर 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 घाम त अन्त अर्कै देख्ने बनाएको छ।
भोकको पेटमा खानुभयो नि दौडा अरे बुढा अब।
घाम त अन्त
अँ त्यो सबै अझै टुक्रो टुक्रो पारेर सबै लगाइदिन्थ्यो।
तर घामले पोलेको थाहा पाउँदैन नि।
अँ मसिनो भाइ, त्यो मसिनो पारेर सबै लगाइदिन्छु ल। मसिनो पारिदिन्छु सब गर्नु त।
जहाँ पुग्दैन नि त्यहाँ दिने हो।
अब मासु चाहिँ सक्यो, अब
मासु मात्रै जोख्ने कि के गर्ने?
मासु मात्रै जोख्नु होला है।
जोख्नु पनि पर्छ होला।
छैन त केही पनि अहिले। अफ भएको 44 छ, 44।
12 बेसी।
अँ बुढा त्यो।
अहिले बन्द नगर।
मासुको भेजो चाहिँ लगभग लगभग सकियो।
ऊ हालिदिइहालेको छैन हो कि नलौला
अब यो हड्डीपुडीको भाग हो, यतातिर मासुको भाग थियो।
हालिदिइहाल्नु।
आजको हाम्रो राँगा कटाइ यता अब आन्द्रा बाँकी छ।
होइन, एकै ठाउँ हालिदिनु पर्छ, अर्काको कुरो
मनोजलाई हालिदेऊ है हड्डी।
मनोजलाई एउटा टिप गर्नु नि त्यहाँबाट।
त्यो त दुईवटा मैले अर्कालाई बित्थामा हेरेर जिउँदैछ त हामीलाई। ए
कहाँ 80,000 बेसी हुन्छ नि, बेसी हुन्छ दाम।
छोरीले त अनुहारमा यहाँ पुग्छ सबैलाई फुपू।
जान्थेँ म।
छ
तिनवटा बिबटनबाट भए
तिनवटा अर्डर आयो है बुबु।
तपाईँलाई
कहाँ छ
लसमेक लग्यो
आउँछ
10 रुपियाँ गोटा अरे,
भने मात्रै होइन
कति एउटा
10 रुपियाँ।
बुबु, लसमेक लग्यो भने मात्रै होइन।
एउटा
लु चारवटा भयो
अन्त फेरि पाँचको पाँच पढेको अघि
के को यो कहाँ हाल्नु?
पर्छ नि।
यसले बढाउँछ।
हाम्रो राँगा कटाइ चाहिँ अन्तिम भयो, यहाँ आन्द्रा भुँडीको भाग हो। अब
कसले त बुढो
मार्केट प्लेसमा नि कस्तो दामी देखायो के अचानक हिल्सब्रोक छेउमा गएँ।
एक भएन है, चाङचुङ बाङचुङ गऱ्यो होइन, तर त्यसले बिच जब
अनि मान्छे धेरै छ भने हुन्छ।
त्यो मलाई नि यदि पखाने दिनुपर्छ।
त्यो तपाईँको के अरे बिजुलीमा।
मैले
आजको हाम्रो राँगा कटाइ सकेर अब चाहिँ घर जाने क्रममा सबैजना छ नि। ल है जय साहेब, ल लाग्यो लु है त।
ए हजुर ल
ल ल चिरुवा स्कुटी।